नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। भारतीय योग गुरु रामदेव अनि उनका साझेदार आचार्य बालकृष्ण नचिन्ने सायदै कोही होला। अझ उनीहरूको कम्पनी पतञ्जलि त विश्वभर चर्चित छ। यस्तोमा हजारौं करोडको सम्पत्ति भएको पतञ्जलिले नेपालमा बेइमानी गर्यो भन्दा पत्याउने सायदै कोही भेटिएला। तर तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल नेतृत्वको सरकारलाई पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनीले प्रयोग गरेर जग्गा हत्याउन सफल भएको तथ्य उजागर भएको छ। यही प्रकरणमा अख्तियारले माधव कुमार नेपालसँग बयान समेत लिइसकेको छ। यति मात्र होइन, पतञ्जलिका संस्थापक रामदेव र आचार्य बालकृष्णलाई पनि बयानका लागि पत्रचार गरेको छ। तर उनीहरूले यो प्रकरणमा आफ्नो कुनै संलग्नता नभएको भन्दै बयान दिन आउन अस्वीकार गरेका छन्। अर्थात् सिधा सिधा उनीहरूले नेपाल सरकारले बयान दिन बोलाउँदा त्यसलाई बेवास्ता होइन, अटेर गरेका छन्। उनीहरूले आफ्नो सट्टामा पतञ्जलिका नेपाल प्रमुख शालिग्राम सिंह जिम्मेवार रहेको भन्दै उनीसँग कुरा गर्न भन्दै जवाब फर्काएका छन्। आखिर के छ त पतञ्जलिको नेपालमा जग्गा विवादको वास्तविकता? हेरौँ यो रिपोर्ट।
पतञ्जलि जग्गा विवादमा माधव कुमार नेपालको बयान। अख्तियारले बोलायो बाबा रामदेव र आचार्य बालकृष्ण। नेपाली प्रतिनिधि नै जिम्मेवार हुने पतञ्जलिको जवाफ। केही दिन अघि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सुटुक्क एउटा बयान दिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा नेपालले दिएको यो बयान सकेसम्म गुपचुप राख्न खोजिएको थियो। त्यसैले होला उनले बयान दिएको कुराको कतै हल्ला भएन। तथापि गुपचुप राख्न खोजिएको त्यो बयान एक कान दुई कान हुँदै बाहिरिएको छ। तत्कालीन प्रधानमन्त्री नेपालसँग अख्तियारले लिएको बयान थियो पतञ्जलि जग्गा प्रकरण, जहाँ नेपाल प्रधानमन्त्री हुँदा मन्त्री परिषदले गरेका निर्णय तथा यस सम्बन्धमा भएका अनुसन्धानमा उनी तानिएका थिए। पतञ्जलिको स्वार्थमा सरकार नै प्रयोग भएको अनि कानुन नियम तथा कार्यविधि वास्ता नगरी निर्णय गरियो भन्ने कुराले नेपाललाई बयानसम्म तानेको हो। पतञ्जलि योगपीठ अर्थात् पतञ्जलि योगपीठ तथा आयुर्वेदिक कम्पनी नेपाललाई सुरुमा हदबन्दी भन्दा बढी जग्गा खरिद गर्न र पछि बिक्री तथा सट्टापट्टा गर्न दिने गरी मन्त्री परिषदबाटै निर्णय भएको थियो। यही विषयमा अख्तियारले केही दिनअघि नेपालसँग बयान लिएको हो। 2064 असोज 20 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भएको सो कम्पनीको स्वार्थ अनुरूप तत्कालीन मन्त्री परिषदले त्रुटिपूर्ण निर्णयहरू गरेको थियो। मन्त्री परिषदले गरेका निर्णयमा अख्तियारले समेत अनुसन्धान गर्न नपाउने बुझेर नै तत्कालीन भूमि सुधार तथा व्यवस्था मन्त्री डम्बर श्रेष्ठ र तत्कालीन प्रधानमन्त्री नेपाललाई प्रभावमा पारी निर्णय भएको आरोप छ। कतिसम्म भने तत्कालीन भूमि सुधार तथा व्यवस्थापन विभागले उक्त निर्णय कार्यान्वयन गर्न नेपालको कानुनले नमिल्ने भन्दा भन्दै पनि गैरकानुनी तरिकाले हदभन्दा बढी जग्गा खरिद गरिएको जग्गा सट्टापट्टा तथा बिक्री वितरण गर्ने निर्णय मन्त्री परिषदबाटै भएको पाइएको छ। उद्योग प्रतिष्ठानलाई अधिकतम हदबन्दी भन्दा बढी जग्गा राख्न छुट दिने सम्बन्धी कार्यनीति 2062 स्थगनमा रहेको र नयाँ कार्यनीति मस्यौदाको चरणमा रहेका बेला बिना कुनै कार्यविधि मन्त्री परिषदले गैरकानुनी निर्णय गरेको पाइएको हो। मन्त्री परिषदको उक्त गैरकानुनी निर्णयको आधारमा पतञ्जलिले हदभन्दा बढी जग्गा आफ्नो नाममा दर्ता गरिसकेपछि काभ्रे पलाञ्चोकको 4,22,50,000 रुपियाँको जग्गा बिक्री गरेको थियो। मन्त्री परिषदले गरेको त्यही गैरकानुनी निर्णय समेत पतञ्जलिले मानेको छैन। हदबन्दी भन्दा बढी जग्गा बिक्री गरी प्राप्त गरेको रकमबाट 1,07,50,000 रुपियाँ मूल्यको जग्गा खरिद गरे पनि बाँकी 3,15,00,000 रुपियाँ बराबरको जग्गा खरिद गरेको देखिँदैन। अख्तियारले पतञ्जलिको नाममा दर्ता भएका सबै जग्गा रोका राखेर गरिरहेको विस्तृत अनुसन्धान अहिले अन्तिम चरणमा पुगेको छ। 2081 भदौ 27 गते अख्तियारले पतञ्जलिको नाममा कायम रहेका जग्गाहरू रोका राख्ने निर्णय गर्दै भूमि व्यवस्थापन तथा अभिलेख विभागलाई पत्रचार गरेको थियो। जस अनुसार काठमाडौँको साबिकको महाकाल गाविस वडा नम्बर 7 का किता नम्बरहरू 124, 123, 140, 69, 67, 173 र 64 मा 1654 वर्गमिटर, 962 वर्गमिटर, 508.74 वर्गमिटर, 233.50 वर्गमिटर, 240 वर्गमिटर, 206.7 वर्गमिटर र 91.10 वर्गमिटर जग्गा रोक्का राख्न अख्तियारले निर्देशन दिएको थियो। त्यसैगरी महाकाल गाविस वडा नम्बर 7 के अन्य किताहरू 129, 125, 75, 126, 74, 127, 128, 72 का जग्गाहरू क्रमशः 254.60, 130, 307.50, 36, 137.30, 665, 592.40 र 100 वर्गमिटर जग्गा रोक्का राख्न अख्तियारले निर्देशन दिएको थियो। त्यसबाहेक काठमाडौँ महानगरपालिका वडा नम्बर 4 का कित्ताहरू 111, 44 र 90 का क्रमशः 760.87, 158.95 र 95.37 वर्गमिटर जग्गा रोक्का गर्न निर्देशन दिएको थियो। त्यसैगरी बझाङको चैनपुर वडा नम्बर 1 को कित्ता नम्बर 2302 को 175 वर्गमिटर, सप्तरीको खोजपुर 8 को कित्ता नम्बर 1724 को 169.32 वर्गमिटर, सप्तरीकै ठेलिया 6 को कित्ता नम्बर 758 को 253.95 वर्गमिटर, डोटीको दिपायल सिलगढी 1 को कित्ता नम्बर 1999 को 1460.57 वर्गमिटर जग्गा रोक्का राख्न निर्देशन दिएको थियो। त्यसैगरी सुनसरीको इनरवा 8 को कित्ता नम्बर 744 को 846.56 वर्गमिटर, धरान उपमहानगरपालिका 3 को कित्ता नम्बर 1354 को 46.56 वर्गमिटर, धरान 3 कै कित्ता नम्बर 1353 को 118.52 वर्गमिटर जग्गा रोक्का गर्न अख्तियारले निर्देशन दिएको थियो। त्यसैगरी मोरङको बखरी 2 को कित्ता नम्बर 97 को 12529.34 वर्गमिटर र कित्ता नम्बर 98 को 2201 वर्गमिटर, पाल्पाको रामपुर 3 को कित्ता नम्बर 5030, 5088, 1105, 2037, 2036, 417 को क्रमशः 3052.44, 4751.55, 5474.92, 2738.45 र 6760.91 वर्गमिटर जग्गा रोक्का राख्न निर्देशन दिएको थियो। त्यसैगरी कैलालीको धनगढी 4 को कित्ता नम्बर 1283 को 491 वर्गमिटर, सिराहाको फुलबारिया 8 को कित्ता नम्बर 3100 को 677.27 वर्गमिटर, कञ्चनपुरको महेन्द्रनगर 6 को कित्ता नम्बर 10496 को 338.63 वर्गमिटर जग्गा रोक्का राख्न निर्देशन दिएको थियो। त्यसैगरी पाँचथरको फिदिम 1 को कित्ता नम्बर 2675 र 2676 का 131.16 र 137.12 वर्गमिटर, स्याङ्जाको वालिङ 3 को कित्ता नम्बर 1141 र 3046 को 198.73 र 2038.47 वर्गमिटर जग्गा रोक्का राख्न निर्देशन दिएको थियो। अख्तियारको निर्देशन बमोजिम विभागले सम्बन्धित मालपोत कार्यालयमा रोक्का राख्न भनी गरेको पत्रचार बमोजिम अहिले यी सबै जग्गाहरू रोक्का राखिएका छन्। यता मुद्दाको अन्तिम टुङ्गो नलागुन्जेलसम्म प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट 2066 माघ 18 गते गरिएको निर्णय र उक्त निर्णयका आधारमा भए गरेका गैरकानूनी कार्यहरू यथावत राख्न समेत माग गरिएको छ। रिटमाथि सुनवाई गर्दै न्यायाधीश सपना प्रधान मल्लको एकल इजलासले 2081 मङ्सिर 24 गते विभिन्न आदेशहरू गरेको थियो। हदबन्दीभन्दा बढी जग्गा खरिद गर्न अनुमति दिने सम्बन्धमा 2066 माघ 18 गते भएको मन्त्री परिषदको निर्णयको सकल फाइल 353 रोपनी 15 आना जग्गा बिक्री गर्न अनुमति दिने 2066 चैत 6 गतेको मन्त्री परिषदको निर्णयको सकल फाइल अख्तियारले जग्गा रोक्का राख्न 2081 भदौ 19 गते गरेको निर्णयको प्रमाणित प्रतिलिपि झिकाउने आदेश पनि गरिएको थियो। सो आदेश बमोजिम सर्वोच्चले प्रधानमन्त्री कार्यालय र अख्तियारलाई समेत लेखेको पत्र बमोजिम ती सबै कागजात सर्वोच्च अदालतमा पठाइसकिएको छ। त्यसपछि 2082 वैशाख 31 गते न्यायाधीश सुनिल पोखरेलको इजलासमा पेशी पर्दा हेर्न नमिल्नेमा परेको थियो। 2082 जेठ 1 गते न्यायाधीश अब्दुल अजिज मुसलमानको इजलासले पुनः सकल मिसिल झिकाउने आदेश गरेको छ।
बयान लिँदै मात्र भ्रष्टाचार मुद्दा चल्छ भन्ने कुरा होइन, अनुसन्धानको अवस्थामा छ। मैले प्रेसलाई भर्खर पढेँ होइन, उजुरी पर्दैमा अथवा अख्तियारले अनुसन्धान गरेर मुद्दा लगाउँदैमा त्यो नै अन्तिम सत्य त हुँदैन। तर मुद्दा अदालतमा गइसकेपछि सर्वोच्चमा पुगेर के टुङ्गो लाग्छ त्यसैले हामीले मान्नुपर्छ। म जतिको मान्छेले सर्वोच्च अदालतमा पुगेर मुद्दाको टुङ्गो नलागेसम्म यही हो भनेर भन्न मिल्दैन। अहिले त अनुसन्धानकै सिलसिलामा छ, अख्तियारले मुद्दा अगाडि बढाएको पनि पाएको छैन मैले त।
पतञ्जलीको जग्गा विवादको कुरा केवल यति मात्रामा सीमित छैन। बनेपामा उसले उद्योग सञ्चालन गर्न हदबन्दी छुटमा लिएको जग्गा हिनामिना प्रकरणमा अख्तियारले पतञ्जलीका संस्थापक योगी रामदेव र उनका साझेदार आचार्य बालकृष्णलाई बयानका लागि बोलाएको छ। तर जग्गा कारोबारमा पतञ्जलीका नेपाल प्रमुख शालिग्राम सिंह नै जिम्मेवार रहेको भन्दै उनीहरू दुवैले बयान दिन अस्वीकार गरेका छन्। पतञ्जली योगपीठ नेपालका लागि सन् 2015 यता करिब 1 अर्ब 51 करोड आएको अनुसन्धानबाट खुलेको छ। यो रकम वैदेशिक लगानी वा समाज कल्याण सम्बन्धी कानून प्रावधान अन्तर्गत नभई रेमिट्यान्सका रूपमा भित्र्याइएको अनुसन्धानबाट देखिएको छ। उद्योग सञ्चालन गर्न विदेशबाट रेमिट्यान्स शीर्षकमा रकम भित्र्याइएको पाइएपछि राष्ट्र ब्याङ्कले पनि छानबिन गरिरहेको छ। अख्तियार स्रोतका अनुसार रामदेव र बालकृष्णको बयानका लागि गत फागुनमै भारतको हरिद्वार स्थित पतञ्जलीमा म्याद तामेली पत्र पठाइएको थियो। त्यसको जवाब वैशाख दोस्रो साता आएको हो, जसमा पतञ्जलीले नेपालका लागि गरेको काममा वारेसनामा सिंहलाई दिएकाले जग्गा कारोबारमा उनी नै जवाफदेही हुने उल्लेख छ। नेपालमा पतञ्जली योगपीठ तथा आयुर्वेदिक कम्पनी गैर नाफामूलक कम्पनीका रूपमा दर्ता छ। 2064 पुस 20 गते कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता भएको पतञ्जली योगपीठमा हाल रामदेव, बालकृष्ण आचार्य, शालिग्राम सिंह, राजेन्द्र सिंह र उमेश सराफ सञ्चालक छन्। कम्पनी दर्ता हुँदा भने रामदेव, बालकृष्ण, महन्त राजेन्द्र दास, राजेन्द्र सिंह र शालिग्राम सिंह सञ्चालक थिए। स्थापना कालदेखि नै नेपालमा पतञ्जलीको हर्ताकर्ताका रूपमा शालिग्राम सिंहले नै काम गर्दै आएका छन्। 2066मा हदबन्दी छुटमा जग्गा किनबेच गर्दा उनी मार्फत नै कारोबार भएको थियो। पतञ्जली योगधाम, आयुर्वेद शिक्षालय, जडीबुटी उद्योग लगायत खोल्ने प्रयोजनका लागि बनेपामा 815 रोपनी जग्गा हदबन्दी छुटमा खरिद गर्न 18 माघ 2066मा मन्त्री परिषदले स्वीकृति दिएको थियो। त्यही दिनको मन्त्री परिषद बैठकले हदबन्दी छुटमा दाङमा 75 बिघा, लमजुङमा 3 रोपनी, स्याङ्जामा 250 रोपनी, चितवनमा 15 बिघा, धनुषामा 25 बिघा, काठमाडौँ उपत्यकामा 150 रोपनी र बारा पर्सामा 40 बिघा 5 वर्षभित्र खरिद गर्न पनि स्वीकृति दिएको थियो। छुट दिएको अन्य जग्गा किनबेचका बारेमा भने खोजबिन हुन सकेको छैन। यही विषय अहिले शंकास्पद बनेको छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ।
हो, तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल समेत दोषी ठहरिएकाले अख्तियारले उनीमाथि समेत मुद्दा दायर गर्ने गरी अनुसन्धान बढाएको छ। यति मात्र होइन, पतञ्जलीले तत्कालीन मन्त्री परिषद, मन्त्री तथा सचिव लगायतका सरकारका उच्च पदस्थ व्यक्तिहरूलाई के कसरी प्रभावमा पारी जग्गा हत्याउन सफल भएका थिए भन्ने सम्बन्धमा लामो अनुसन्धान गरेको छ, जसमा तत्कालीन प्रधानमन्त्री नेपाल, भूमि सुधार मन्त्री डम्बर श्रेष्ठ, सचिवहरू छविराज पन्त लगायतको समूहलाई पतञ्जलीले सहजै प्रभावमा पार्न सफल भएको देखिएको स्रोतको दावी छ। तर विडम्बना, यस विषयमा बयान दिन बोलाउँदा पनि पतञ्जलीका संस्थापक रामदेव अनि उनका साझेदार आचार्य बालकृष्णले अस्वीकार गरेका छन्, जसले सिङ्गो नेपाल सरकारको हैसियतको अपमान भएको छ। तथापि सरकार निरीह बनेको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि 20 वर्ष पुरानो सवारी साधन सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। के तपाईसँग 20 वर्ष पुरानो कुनै सवारी साधन छ? यदि छ र तपाईले कर नतिरी थन्क्याएर राख्नु भएको छ भने तपाईले पनि त्यसको कर तिर्नै पर्छ। जबसम्म तपाईले त्यसलाई यातायात कार्यालयमा लगेर पत्रु कायम गर्नुहुन्न तबसम्म त्यसको कर तिर्न तपाई बाध्य हुनुहुनेछ। तपाईले पत्रु कायम नगरी अनि कर नतिरी 20 वर्ष पुरानो कुनै सवारी साधन राख्नु भएको छ भने तपाईबाट सरकारले जुनसुकै बखतमा पनि कर असुल गर्न सक्छ। तर सरकारसँग कति सवारी 20 वर्ष पुराना भए भन्ने चाहिँ यकिन तथ्याङ्क छैन। यस्तोमा तिनको अवस्था के छ भन्ने त झन सरकारसँग कुनै तथ्याङ्क नै छैन। आखिर किन 20 वर्ष पुरानो सवारीको व्यवस्थापनमा चुक्यो त सरकार? के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट।
तथ्याङ्क अभावमा सरकारले गुमाउँछ हरेक वर्ष अर्बौं राजस्व। सरकारसँग नै छैन 20 वर्ष पुराना सवारी साधनको तथ्याङ्क। पत्रु र थोत्रा सवारी साधनको पनि कर तिर्न सवारी धनी बाध्य। 2060 साल फागुन मसान्तसम्म नेपालमा 4,18,910वटा सवारी साधन दर्ता थिए। आर्थिक वर्ष 2060-61 को फागुन मसान्तसम्म 26,345वटा सवारी साधन थपिँदा नेपालमा सवारीको संख्या 4 लाख नागेको थियो। यस्तोमा 20 वर्ष आयुका आधारमा 2060 सालमा दर्ता भएका सबै सवारी साधनको आयु सकिएको छ। सरकारले दर्ता मितिका आधारमा सार्वजनिक सवारी साधनको आयु 20 वर्ष तोकेको छ, जसले ती सवारी साधन अहिले सडकमा चल्न पाउँदैनन्। तर 20 वर्ष अघिका ती सवारी साधन अहिले चलिरहेका छन् वा पत्रु भइसके त्यसको नि सरकारसँग कुनै जानकारी छैन। बरु उल्टै हरेक वर्ष नेपालमा सवारी साधन दर्ता हुने क्रम चाहिँ बढिरहेको छ।
सरकारको 20 वर्ष नीति अनुसार 2060 सालपछि करिब 65 लाख सवारी साधन दर्ता भएको देखिन्छ। तथापि सरकारी निकायसँग अहिलेसम्म दर्ता भएका सवारी साधन कति छन् भन्ने यकिन तथ्याङ्क छैन। सरकार समेत केवल आंकलनको भरमा चलेको छ। सरकारको यही आंकलन अनुसार नेपालमा सवारी दर्ताको संख्या 65 लाख बढी छ। यातायात विभागमा bus, mini bus, crane, dozer, truck, car, jeep, van, pickup, micro, tempo, motorcycle, tractor, power tiller, e rickshaw र अन्य सवारी साधन दर्ता छन्। विभिन्न सवारी साधनले वार्षिक रूपमा क्षमता अनुसार फरक फरक सवारी शुल्क समेत तिर्नुपर्छ। तर सवारी ऐन अनुसार दर्ता भएर वार्षिक कर नतिर्ने र डिस्पोज हुन नसक्ने सवारीबारे सरकारसँग अहिलेसम्म आधिकारिक तथ्याङ्क छैन। यसबाट सरकारको वार्षिक कति राजस्व गुमिरहेको छ भन्ने तथ्य पनि भेटिँदैन। सरकारले सवारी साधनको नियमन र व्यवस्थापन प्रभावकारी रूपमा गर्न नसक्दा हरेक वर्ष अर्बौं राजस्व गुमाउँदै आएको आंकलन छ। हुन त नेपालमा भित्रिएका करिब 65 लाख सवारी साधन दर्ता भएको प्रमाण सरकारसँग छ। तर हरेक वर्ष कति सवारी साधनले नवीकरण, सडक दस्तुर र प्रदूषण कर तिर्छन् भन्ने तथ्याङ्क चाहिँ सरकारसँग छैन। सवारी साधन आयात भएपछि कानुनी रूपमा दर्ता गर्ने, तर दर्ता पछिको अवस्थामा सवारी साधनको अवस्था कस्तो छ भन्ने कुरामा नै सम्बन्धित निकायको अहिलेसम्म ध्यान पुग्न सकेको छैन। यसले के स्पष्ट पार्छ भने अहिले पनि 100 वर्ष पहिला दर्ता भएका सवारी साधनको पनि पत्रु कायम गरी दर्ता खारेज भएको पाइँदैन। यस्तोमा पत्रु सवारी अझै सडकमा चलिरहेको भए वातावरण प्रदूषण भइरहेको भन्दै यसलाई रोक्नुपर्ने सर्वसाधारणको सुझाव छ।
सबभन्दा त्यो पुरानो गाडीहरू चाहिँ अहिलेसम्म त्यो फाल्नु पर्यो, कानुनी रूपमा फाल्नु पर्यो। राज्यले चाहिँ यो अब पहिलो पुरानो जुन त्यो पहिला जुन पुरानो 20 वर्षभन्दा अगाडि नचल्ने भन्ने गाडीहरू चाहिँ त्यसले चाहिँ कानुनी रूपमा फाल्नु पऱ्यो नि त। अहिले त यहाँ त्यो गाडीहरू चलिरहेको छ त कसरी चाहिँ यहाँ ऊ हुँदैन, यहाँ भूमिको जुन प्रदूषण हुँदैन यहाँ काठमाडौँमा। त्यही हो क्या सेम। अब।
सवारी साधन चाहिँ न्यूनीकरण गर्नलाई, धुवाँ धुलो मुक्त गर्नलाई, वातावरण सफा गर्नलाई त्यो कुरा ठिक हो। तर सरकारले नीति लिएर मात्रै भयो नि, सबै कानुन हुनु पर्यो, सबै गर्नु पर्यो क्या। अब त्यो त्यहाँ चाहिँ आर्थिक लिएर त कोही त चाहिँ के होला भने चाहिँ त्यो गाडी चलाउने हो चाहिँ एउटा ट्याक्सीको कुरा गरौँ न, ट्याक्सी चलाउने मान्छे त्यसको चाहिँ पुरानो भयो, त्यसलाई फाल्नु पर्ने भयो, ल्याउनु पर्यो, ल्याउने त त्यसको कसले बिगारिदिनु त? त्यो त केही चाहियो नि त, त्यो त सुविधा चाहियो, त्यसले गर्दा केही अड्क्या होला नि त।
अहिले धेरै पुराना र थोत्रा सवारी साधनहरू सडकदेखि सरकारी कार्यालयसम्म थन्किएर बसेका छन्। त्यस्ता सवारीलाई पत्रु कायम गरी व्यक्ति वा संस्थाको नाममा रहेको गाडीको दर्ता खारेज हुने कानुनी व्यवस्था भए पनि अहिलेसम्म कसैले गरेको पाइँदैन। सवारी साधन बिग्रिएर कवाडीको रूपमा थन्किएको वर्षौं हुँदा पनि दर्ता खारेजी प्रक्रियामा जाँदैनन्। यातायात कार्यालयमा दर्ता भएर सञ्चालन भएका अधिकांश सवारी साधनले सुरुका 1-2 वर्ष वार्षिक कर तिरे पनि नियमित रूपमा कर तिरेको अवस्था देखिँदैन। अनिवार्य रुट इजाजत लिएर सञ्चालन हुने सार्वजनिक सवारीले मात्र नियमित जस्तो कर तिरी रुट इजाजत नवीकरण गर्ने गरे पनि रुट इजाजत नचाहिने निजी सवारी साधनले वार्षिक कर तिरेको पाइँदैन। सवारी साधन चल्न सक्ने अवस्थासम्म चलाउने र चल्न छाडेपछि त्यत्तिकै कवाडीका रूपमा थन्क्याउने प्रवृत्ति छ। अझै पनि धेरै मानिसले सवारी साधन चल्न छाड्यो भने कानुनी प्रक्रियाबाट पत्रु कायम नगरी कवाडीको रूपमा फाल्ने गरेका छन्। अनि कतिपयले त यस्ता सवारी पनि चल्न मिलुन्जेल चलाउने गरेका छन्, जसले वायु प्रदूषण मात्र होइन दुर्घटनाको जोखिम पनि बढाएको सर्वसाधारण बताउँछन्।
पुराना गाडी हटाउनै पर्छ, धेरै भएका हटाउने, त्यसलाई बरु कुनै एउटा अप्सन दिएर पुराना गाडी दिने, नयाँ गाडीलाई अलिकति सहुलियत दिएर त्यसलाई गर्न सकियो भने एउटा कुरो प्रदूषण अलिकति कम हुन्छ। पुराना गाडी भएपछि त कुनै ब्रेक लाग्दैनन्, कुनै केही हुन सक्छन्, कहीँ केही सर्भिसिङ हुँदैन। अब कसैलाई अर्को भाडामा दिन्छन्, त्यसले मोबाइल फेर्दैनन्, तेल फेर्दैनन्, त्यसको सबै कुरा चाहिँ त्यसलाई राम्ररी राख्छन् भन्न सकिन्न नि। पुरानो गाडीको भनेपछि त्यही हो, कमाइ आउँछ खान्छन्, त्यसपछि चाहिँ हुँदैन, चलाउने पनि त्यस्तै हुन्छ, गाडी पनि पुराना हुन्छन्, अनि त्यसपछि एक्सिडेन्ट पर्छन्, कतिपय त्यही भइरहेका छन्।
सरकारले ऐनमै ल्याएर चाहिँ पुराना चाहिँ अब गाडी साधनहरू सबै खारेज गर्नुपर्ने हुन्छ। पुराना चिजहरू मर्मत गरेर सरकारी निकायबाट पनि मर्मत गरेर चाहिँ चलाउने भए चलाउनु पर्यो नियमसङ्गत हिसाबमा, नभए थन्क्याएर राख्नु भएन, हैन। अनि पुराना साधन पनि कस्तो छ भने मलैजामा कसैको नाता पर्ने मान्छेको छ, कसैको के छ, कुनै व्यवसायीले दबाब दियो भनेर चाहिँ त्यो रोक्ने होइन, त्यो तुरुन्त खारेज गरेर विकल्पमा चाहिँ अब उसलाई के दिने हो, सफिसियन्ट त्यसको सट्टा के दिने हो त्यो दिनुपर्ने हुन्छ।
व्यक्ति वा संस्थाको नाममा दर्ता भएको सवारी साधन पुरानो भए पत्रु कायम गर्नुपर्ने कानुनी व्यवस्था छ। यो व्यवस्था अनुसार दर्ता भएका सवारी साधन धनीसँग सरकारले जुनसुकै समयमा पनि सरकारी बाँकी रकम असुल गर्न सक्छ। वैधानिक रूपमा यातायात व्यवस्था विभागमा दर्ता भएका सवारी साधनले वार्षिक रूपमा तोकिएको समयभित्र तोकिएको कर अनिवार्य तिर्नुपर्छ। अर्थात् सवारी साधन व्यक्तिको नाममा दर्ता गरेपछि सवारी साधन चलाए पनि नचलाए पनि हरेक वर्ष कानुनी प्रावधान अनुसार नवीकरण गर्नुपर्ने हुन्छ।
सवारी धनीले सवारी दर्ता खारेज नगरेसम्म सरकारलाई तिर्नुपर्ने दायित्व बाँकी नै रहन्छ। तर आम मानिस यस्ता सवारीलाई कवाडीमा बेचेर यसको कर तिर्न मान्दैनन्। यद्यपि पछिल्लो समय ट्राफिक कार्यालय र सरकारी कार्यालयमा थन्किएर बसेका सवारी साधनलाई भने लिलाम प्रक्रियाबाट डिस्पोज गर्ने गरी पत्रु कायम गर्ने मापदण्ड बनाउने विषयमा विभागले काम गरिरहेको छ। दर्ता खारेज नगरेसम्म सवारी साधनबाट सरकारी बाँकी रकम असुल गर्न यातायात विभागले छिट्टै कार्यविधि मापदण्ड बनाएर अगाडि बढ्ने बताएको छ। तर विभाग स्वयं दर्ता भएका सवारी साधनले राज्यलाई हरेक वर्ष राजस्व नतिरेको स्वीकार छ। सबै सवारी डिजिटलाइज नभएसम्म कति सवारी साधनले राजस्व तिर्छन् भन्ने यकिन तथ्याङ्क नहुने पनि विभाग तर्क गर्छ। यातायात कार्यालयहरूमा करिब 55 लाख सवारी साधन दर्ता भएको आंकलन भए पनि सहमति दर्ता लगायत हेर्दा 60 लाख बढी देखिने विभागले बताएको छ। हुन त वायु प्रदूषण बढाएको र दुर्घटनाको जोखिम बढेको भन्दै सरकारले 2073 फागुनमा 20 वर्ष पुराना इन्जनबाट चल्ने सार्वजनिक सवारी साधन प्रतिबन्ध लगाउने निर्णय नगरेको होइन। तर यो निर्णय भएको करिब 9 वर्ष भइसक्दा समेत पूर्ण कार्यान्वयनमा आउन सकेको छैन। 2074 कार्तिकमै सरकारले राजपत्रमा सूचना प्रकाशित गरेरै देशभरबाट 2074 फागुन मसान्तभित्र 20 वर्ष पुराना सवारी साधनमा प्रतिबन्ध लगाइने जनाएको थियो। तर पुराना सवारी साधन स्क्रैप गर्ने प्रक्रिया अहिलेसम्म अगाडि बढेको छैन। सवारी साधन स्क्रैपिङ गर्ने प्रविधि, प्राविधिक र पूर्वाधार नहुँदा कार्यान्वयन गर्न नसकेको सरकारी अधिकारीहरूको भनाइ छ। कानुन बनेको भए पनि स्क्रैपिङका लागि पूर्वाधार नभएको सरकारी निकायहरू बताउँछन्। यातायात विभागका अनुसार अहिले पुराना सवारी साधनको लगत कट्टा मात्र गर्ने व्यवस्था छ। स्क्रैपिङ गर्ने कुनै पूर्वाधार र प्रविधि नभएकाले सवारी धनीले वार्षिक कर बुझाएपछि लगत कट्टा गरी सवारी धनी आफैले कवाडीमा बेच्ने गरेको विभागको दावी छ। यातायात विभागका अनुसार तथ्याङ्कमा आएका 20 वर्ष पुराना सार्वजनिक सवारी साधनको संख्या 20,500 हाराहारी छ। तर सरकारले ती सवारी साधन पनि स्क्रैपिङ गर्न सकेन। यस्तोमा सरकारले 2077 माघमा 20 वर्ष पुगेका सार्वजनिक सवारी साधनको दर्ता तथा नवीकरण नगर्ने निर्णय गर्यो। तर नवीकरण नगरेरै पनि थुप्रै सवारी साधन चलिरहेको विभाग बताउँछ। विभागका अनुसार स्क्रैपिङ नहुँदा नवीकरण बिना जताभावी थुप्रै सवारी गुडिरहेका छन्, जसले सडकमा जोखिम निम्त्याएको छ। तर यातायात व्यवसायीहरू भने सवारी साधनको अवस्थालाई हेरेर मात्र सवारीलाई पत्रु कायम गर्नुपर्ने बताउँछन्।
सरकारले विगतमा 2068 सालमा 20 वर्षे सवारी साधनका सन्दर्भमा जुन उमेर हद तोकेको थियो त्यो अवैधानिक अवैज्ञानिक थियो र नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घले विगतदेखि नै यो अवैधानिक निर्णयलाई खारेज गरिनुपर्छ भनेर नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ र नेपाल सरकार बीचमा लामो छलफल भयो। तत्पश्चात त्यसका विरुद्धमा नेपालका यातायात व्यवसायीहरू सम्मानित सर्वोच्च अदालतमा रिट दायर गर्नुभयो र सम्मानित सर्वोच्च अदालतले त्यो 20 वर्षे सवारी साधनका सन्दर्भमा यो अवैज्ञानिक छ र यसलाई कार्यान्वयन नगर्नु भनेर निर्देशन जारी गरेको छ।
सरकारले पहिलो पटक 2058 सालमा काठमाडौँ उपत्यकाबाट 20 वर्ष नआएका सार्वजनिक सवारी साधन हटाउने नीति लिएको थियो, तर उक्त नीति निर्णयमा मात्र सीमित भयो। त्यसपछि फेरि 2072 सालमा 20 वर्ष पुराना सार्वजनिक सवारी साधनको अनिवार्य स्क्रैप गर्ने निर्णय भयो, तर सरकारको यो निर्णय पनि कागजमै सीमित भयो। 2074 भदौ 28मा फेरि राजपत्रमा अर्को सूचना मार्फत विद्युतीय सवारीको हकमा भने 10 वर्ष आयु बढाइएको थियो, तर सरकार सार्वजनिक सवारी साधनमा 20 वर्ष आयु तोक्ने निर्णयबाट पछाडि हटेन। फेरि 2077 सालमा यातायात मन्त्रालयले 20 वर्ष पुगेका सवारी साधनको दर्ता नवीकरण नगर्ने, स्क्रैप गर्ने निर्णय गर्यो, तर सवारी धनीको अवरोधका कारण रोकियो। यस्तोमा सरकार 20 वर्ष पुराना सवारी साधन चल्न नदिने नीतिमा बारम्बार फेल भएको देखिन्छ। 2080 जेठ 7मा बागमती सरकारले 20 वर्ष पुराना सार्वजनिक सवारी साधन सडकबाट हटाउन 35 दिन सूचना निकाल्यो, तर दर्ता मितिकै आधारमा 20 वर्षे मापदण्ड तोकेको भन्दै सवारी धनी अदालत गए। तर उच्च अदालत पाटनको निर्णयलाई सदर गर्ने आदेश सर्वोच्चले दिएसँगै पटक पटक हुँदै आएको अवरोध हटेको छ। गत वर्ष कार्तिक 23मा सर्वोच्चले उच्च अदालत पाटनको 2080 कार्तिक 15मा गरेको फैसला नै अन्तिम हुने निर्णय सुनाएको थियो, तर अहिलेसम्म पनि सरकारी नियम सरकार आफैले कार्यान्वयन गराउन सकेको छैन। यसको केवल एउटा कारण भनेको सरकार स्वयं आफै नै हो। त्यसैले भएका ऐन नियमको प्रभावकारी कार्यान्वयन गरी यातायात क्षेत्र सुधार्न सबै सरकारवाला निकायको ध्यान जान आवश्यक छ। खोज खबरका लागि गोरख रावतको सहयोगमा पुष्कर खतिवड़ाको रिपोर्ट। हो, 20 वर्ष पुरानो भएर थन्क्याएका हुन् वा कर नतिरेर राखेका सवारी साधन, यी सबैको कर तिर्नै पर्छ। यो नियम केवल नेपालमा मात्र होइन, विश्वका धेरै देशले सवारी साधनको आयु तोक्ने गरेका छन्। छिमेकी देश भारतमा त 15 वर्ष पुराना सवारी साधनलाई पेट्रोल पम्पमा तेल हाल्न नदिने व्यवस्था छ।
भारतमा 15 वर्ष, जर्मनीमा 10 वर्ष पुराना सवारी साधन पत्रु गरे अनुदान दिने व्यवस्था छ। बङ्गलादेशमा पनि यस्तै व्यवस्था गरिएको छ। युरोपेली देशमा पनि 15 देखि 22 वर्षसम्मका पुराना सवारी साधन चल्न नदिने व्यवस्था छ। तर नेपालमा भने यस्तो व्यवस्था नहुँदा न सर्वसाधारण न सरकारले नै यसको व्यवस्थापन गर्न सकेका छन्। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 015706074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।